एकदम गर्मी छ। हामी चाहिँ यो 7-Eleven हुँदै अगाडि जाँदैछौँ। एकदम गर्मी। आज चाहिँ टेम्परेचर चाहिँ 34 डिग्री छ टेम्परेचर बाहिरको। अनि अहिले चाहिँ यो सायद आजसम्मको सबभन्दा गर्मी दिन होला। अब हामी जाँदैछौँ इबाराकी भन्ने ठाउँमा। त्यो ठाउँमा चाहिँ धेरै राम्रो ठाउँ छ। उमी समुद्र भएको ठाउँ हो। एकदम राम्रो ठाउँ छ। अब हामी त्यहीँ जाँदैछौँ गाइसहरू।
हामी अहिले गुन्मा केनबाट इबाराकी केनमा चाहिँ छिर्यौँ है। यो चाहिँ इबाराकी केन भन्ने ठाउँ हो। यो पुलले चाहिँ छुट्याएको छ क्या ठ्याक्कै। यता रहेछ क्या। ए, इबाराकी केन।
एन्टरिङ। ओ, बुढीले त लास्ट गाडी स्पिड कुदाछन् त हो बुढी।
के हो, 80मा हानेछ त, 80मा। आम्मामा, 50को बाटोमा 80 हानिदिएको अरे क्या
बुढीले, तेरिका।
50 होइन हौ, 60 हो।
60को बाटोमा? ओहो हो हो हो। यस्तो दामी छ क्या यो ठाउँ चाहिँ, बाटो चाहिँ दामी छ गाइसहरू होइन। पुरै यता साइडमा चाहिँ पुरै खेत मात्रै हो, फेरि केही छैन। धानबारी, धान चाहिँ लास्टै रोप्छन् यतातिर नि। फेरि गर्मी यति छ कि आज भगवान, लास्टै गर्मी। बिहानको अहिले 10 बजे छ, तर यति गर्मी छ कि अहिले 35 डिग्री छ बिहान। बापरे, दिउँसो कति पुग्ने हो? 40 पुग्छ होला गाइसहरू यार, आमामा। फाइनली हामी चाहिँ मन्दिरमा आयौँ। यहाँ चाहिँ यस्तो रहेछ मन्दिर। यो मन्दिरको नाम के हो? श्री राम मन्दिर। आउँदा आउँदा ढिलो भयो। के हो मन्दिर त के हो?
ਜਾਂ ਇੱਕ ਜੋੜਾ ਇੱਥੇ ਰੱਖ ਦੇਣਾ। ਹੈਗਾ ਏ। ਜੁੱਤੀ ਰੱਖਦੀ ਆ ਇੱਧਰ ਨਾ। ਹੁਣ ਤਾਂ ਗੱਦੀਆਂ ਚੁੱਕਣੀਆਂ ਮੁਸ਼ਕਲ ਹੋ ਜਾਣੀਆਂ।
ल, पूजा पनि गरियो। हनुमान जी की जय।
दान गर्छ।
पूजा भी हो गया, प्रसाद भी खा लिया और हम रेस्ट कर रहे हैं। बहुत अच्छा लग रहा है। फाइनली मन्दिरमा पूजा पनि भ्याइयो। अब हामी बिस्तारै घरतिर लाग्ने कार्यक्रममा। तर यहाँ यो गाडी गएन भने चाहिँ हामी जान मिल्दैन रहेछ नि बुढी, बर्बाद भयो। अहँ,